के तपाईले कहिल्यै सोच्नु भएको छ किन कहिलेकाहीँ परमेश्वरले दुष्टता विरुद्ध कारबाही गर्न ढिलो गर्नुहुन्छ? आजको कथाले देखाउँछ कि परमेश्वरको न्याय ढिलो हुन सक्छ, तर कहिल्यै असफल हुँदैन। कथा एकजना अगमवक्ताले येहूलाई इस्राएलको राजा अभिषेक गर्न हतारिँदै अहाबको घरानालाई नष्ट गर्न विशेष निर्देशनसहित सुरु हुन्छ। यो कुनै अनियमित हिंसा थिएन। यो वर्षौंको दुष्टता पछ्याउँदै आएको दिव्य न्याय थियो। नाबोतको दाखबारी याद छ? परमेश्वरका अगमवक्ताहरूको सतावट सम्झनुहुन्छ। अब त्यो हिसाब तिर्ने समय आएको छ। हेर्नुहोस्, घटनाहरू कति छिटो बढ्छन्। येहू इजेबेलतिर पागल जस्तो सवार गर्दै जान्छ। योरामले सोध्छन्, के तिमी शान्तिको भावनाले आएका हौ? येहूको जवाफ डरलाग्दो छ। जबसम्म तिम्री आमा इजेबेल वेश्यावृत्ति र तन्त्रमन्त्रका काम गरिरहन्छिन् तबसम्म शान्ति हुने छैन। त्यसपछि एउटै तीरले उसले येशूको सम्पत्तिमा आहाबको रगत बगाउने बारेमा अगमबाणी पूरा गर्छ। तर इजेबेलको अन्त्य झनै नाटकीय छ। मृत्युलाई सामना गर्दा घमण्ड यथावत रहन्छ। उसले अनुहारमा सिन्दार लगाउँछे, कपाल मिलाउँछे र येहूलाई अघिल्लो सत्ता हत्याउनेसँग तुलना गर्दै डराउन खोज्छे। सट्टामा उसका सेवकहरूले उसलाई झ्यालबाट फ्याँकिदिन्छन्। जब उसलाई गाड्न जान्छन्, उनीहरूले टुक्रा फेला पार्छन्। कुकुरहरूले उसको शरीर खाएका छन्, ठिक एलियाले अगमबाणी गरे जस्तै। वाह, म भन्छु कि परमेश्वरको वचन पूरा हुन्छ। परमेश्वरको वचन सत्य छ। यो न्याय डढेलो झैँ फैलिन्छ। आहाबका 70 छोराहरू मारिन्छन्। यहुदाका 42 राजकुमारहरू पनि उस्तै भाग्य भोग्छन्। त्यसपछि येहूले बालका उपासकहरूका लागि चालाक जाल बिछ्याउँछ, सबैलाई मन्दिरमा जम्मा गरेर पूर्ण रूपमा नष्ट गर्छ। अहाब र इजेबेलले इस्राएलमा रोपेको दुष्टता एकपछि अर्को बढ्दै जरा उखेलिँदैछ। तर यो न्यायमा पनि हामीले न्याय र दया दुवै देख्न सक्छौँ। आहाबको वंश नष्ट गरिँदा परमेश्वरले दाउदको वंशबाट एक बालकलाई जोगाउनुहुन्छ, सानो योआस जो 6 वर्षसम्म मन्दिरमा लुकाइन्छ, आधीबाट जोगाइएको कोमल बिरुवा जस्तै। उहाँ भविष्यको आशाको प्रतीक हुनुहुन्छ। यी सत्यहरू आज हामीले कसरी लागू गर्न सक्छौँ त? पहिलो, परमेश्वरको न्यायमा देखिने ढिलाइ कमजोरी होइन भन्ने कुरा सम्झनुहोस्। उहाँले पश्चातापको लागि समय दिनुहुन्छ, तर कहिल्यै बिर्सनुहुन्न। न्याय अवश्य आउँछ। दोस्रो, हाम्रो निर्णयले केवल हामीलाई मात्र होइन, अरूलाई पनि असर गर्छ भन्ने कुरा बुझ्नुपर्छ र निर्णयले आउने पुस्तामा असर पार्न सक्छ। र तेस्रो, शक्ति वा पदले हामीलाई परमेश्वरी न्यायबाट जोगाउन सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। चौथो, घमण्डले हामीलाई आउँदै गरेको न्याय देख्न नदिन्छ, जसरी जेजाबेलले पश्चातापको बेला सिँगार पटार गरिरहेकी थिइन्। अन्त्यमा, न्यायको बीचमा पनि परमेश्वरले आफ्ना प्रतिज्ञाहरू कायम राख्नुहुन्छ। दाउदसँगको आफ्नो बाचा सम्झेर बाँकी थोरैलाई जोगाउनुहुन्छ। यी घटनाहरूले हामीलाई मुक्तिदाताको गहिरो आवश्यकता देखाउँछन्। पापको ज्याला मृत्यु हो। यो कुरा हामीले कथामा देख्न सक्छौँ र हामी सबैले पाप गर्यौं। तर परमेश्वरलाई धन्यवाद, ख्रिस्ट मार्फत न्याय हाम्रो सट्टामा अर्कैमा परेको छ। यो येहूमा परेको छ। हेरौँ, बाइबल एउटा महान कथा हो जसमा एउटै सूत्र सधैँभरि बगिरहेको छ। यसले सम्पूर्ण मानव जातिप्रति परमेश्वरको प्रेम र आउने न्यायबाट उद्धार, क्षमा र मुक्ति ल्याउने एउटै व्यक्तिको आवश्यकता पनि देखाउँछ। परमेश्वर पवित्र र न्यायी हुनुहुन्छ। येहूले क्रुसमा गर्नुभएको अद्भुत कुरा के हो भने उहाँले हाम्रो लागि योग्य ठहरिएको न्याय आफैमा लिनुभयो। हामी मर्न योग्य छौँ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले हामीलाई माया गर्नुहुन्छ। जसरी परमेश्वरले यो आशलाई जोगाउनुभयो, त्यसै गरी उहाँले आफ्ना छोरा मार्फत भाग्ने बाटो दिनुभएको छ। प्रश्न यो हो, के हामी आफूलाई नम्र बनाउँछौँ र उहाँको दया स्वीकार गर्छौँ?
हामी उहाँको न्याय सामना गर्छौँ, किनभने अन्त्यमा हामी मध्ये प्रत्येकले या त परमेश्वरको दया वा उहाँको न्याय सामना भेट्नेछौँ। चयन हाम्रो हो, तर परिणाम सधैँका लागि रहनेछ।